रामु सानो गाउँमा हुर्केको एक असाधारण केटा थियो। ऊ गरिब परिवारबाट आएको भए पनि सपना चाहिँ ठूलो थियो। ऊ जहिले पनि सोच्थे, म ठूलो मान्छे बन्छु, मेरो परिवारको अवस्था सुधार्छु। सुरुवातको सङ्घर्ष। विद्यालयमा रामु मेधावी विद्यार्थी थियो, तर घरको आर्थिक अवस्था कमजोर भएकाले पढाइलाई निरन्तर दिन गाह्रो थियो। बिहान बेलुका बारीमा काम गर्नु, दिनभरि पढाइ अनि बेलुकी गाउँका केटाकेटीलाई ट्युसन पढाउनु उसको दिनचर्या थियो। धेरैले भन्यो, तिमीले पढेर के नै गर्न सक्छौ, गरिबको भाग्य गरिब नै हुन्छ। तर रामुमा आत्मविश्वास थियो। ऊ बिहान 4 बजे उठ्थ्यो, पढ्थ्यो अनि मेहनत गर्थ्यो। उसलाई थाहा थियो, सफलता भाग्यले होइन, मेहनतले आउँछ। पहिलो सफलता। रामुले उत्कृष्ट अङ्कसहित विद्यालयमा टप गर्यो। गाउँभरि उसको चर्चा भयो। स्कुलले छात्रवृत्ति व्यवस्था गरिदियो अनि ऊ सहर गएर उच्च शिक्षा लिन पुग्यो। त्यहाँ जाँदा उसँग पैसै थिएन, खान बस्न गाह्रो थियो, तर ऊ हिम्मत हारेनन्। ऊ कलेजपछि सानो जागिर गर्थ्यो, रातभर पढ्थ्यो अनि कहिलेकाहीँ भोकै पनि सुत्दथ्यो। परिश्रमको प्रतिफल। केही वर्षपछि रामु एउटा प्रतिष्ठित इन्जिनियर बन्यो। ऊ आफ्नो मेहनतकै कारण सफल भएको थियो। अब ऊ आफ्नो गाउँ फर्कियो र त्यहाँको बालबालिकाहरूलाई निशुल्क शिक्षाको व्यवस्था गर्यो। गाउँको मानिसहरू जो पहिला भन्थे, गरिबको भाग्यमा गरिब नै हुन्छ, अब गर्वको साथ भन्थे, रामु हाम्रो गाउँको प्रेरणा हो। सिकाइ। रामुको सफलताले देखाउँछ कि सपना ठुलो देख्नुपर्छ, तर तिनीहरूलाई पुरा गर्न कडा मेहनत, धैर्य र आत्मविश्वास हुन आवश्यक छ। असफलता त केवल एक पाठ मात्र हो। हार्नेहरू ती नै हुन् जो प्रयास गर्न छोड्छन्। सफलता भाग्यले होइन, निरन्तर प्रयासले प्राप्त हुन्छ। साथीहरू, यो सानो र छोटो स्टोरी हजुरलाई कस्तो लाग्यो, प्लिज कमेन्ट गरेर बताउनुहोला। हस् त, नमस्ते।